युट्युब परिवारहरूलाई once again welcome back to my YouTube channel. हजुरहरूलाई आज चाहिँ मेरो ब्लग चाहिँ गाडीबाटै सुरुवात गर्दैछु आज चाहिँ है। र आज म चाहिँ त्यहाँ कालेबुङको आर्टमेल आँखा अपरेसन गर्ने ठाउँमा चाहिँ म चाहिँ आई टेस्टको लागि जाँदैछु। अलिकति के हो हुनु चाहिँ लास्ट इयर मैले आँखा अपरेसन गरेको है, अपरेसन गरेको। अन्त अहिले चाहिँ एकदमै पोल्छ क्या, डल्ले खर्सानीको पिरो जस्तो दुइटै आँखा पोल्छ पुरा, एकदम आँसु आउँछ त्यस्तै के हो कुनि। अन्त दबाईहरू पनि 1 इयरको लागि ड्रप्स थियो, त्यो सक्यो। अन्त मलाई चाहिँ अब रिभ्यूको लागि त्यहाँ अक्टोबरमा बोलाएको थियो, म गइनँ क्या त्यस्तै परिस्थितिले गर्दाखेरि। र आज चाहिँ जाँदैछु, अनि त्यहाँ गएर चाहिँ अब घरतिर पनि जानु पऱ्यो। त्यहाँदेखि त्यसो गरेपछि त्यहाँ देखाएपछि मैले चाहिँ एउटा चाहिँ यस्तो भयो कि फेरि मैले त्यो कागज चाहिँ पाइनँ क्या, कहाँ राखेर आएँ। फेरि घरमा यस्तो भयो, अब घरि म पनि जान्छु, घरि भोलि जान्छु, घरि पर्सि जाउँ भन्छ हो। अन्त सल्लाह नमिल्ने कि। अन्त फेरि आज म अचानक अब निक्ल्यो, फेरि माथि मेरो माइली दिदी अलिक बिसन्चो बिसन्चो छ अरे भन्ने सुनेर त्यहाँ पनि जानु पऱ्यो भनेर निक्लेको। कस्तो हतार हतार निस्किनु पऱ्यो कि लिपस्टिक लाउनु पनि पाएन ओठतिर हजुरहरू। र यसरी लिपस्टिक दल्नु पनि पाएन, हतार के के बोके कसो बोके कुनि। आज रुपियाँ पैसा पनि छैन। अब यहाँ हाम्रो यहाँ चालक गुरुजीकै खर्चमा आज डुल्ने हो, खाने हो, घुम्ने हो, के गर्नु अब यस्तै छ। र अचानक जानु पऱ्यो भनेर चाहिँ गएको। र अब कहाँ पुगेँ म यताबाट अलिअलि देखाउँदै जान्छु ल हजुरहरूलाई ल।
त्यो उयो छ नि, के अरे, भाइरल बुढो, त्यसको गाडी सोरेङ कि कहाँ। ल है, मर्निङ।
यहाँनिर जेमकोन कोङट्रुलमा आँखा सेन्टरमा। अब एकखेप सोध्नु पऱ्यो, मेरो यो फोन नम्बरबाट हुन्छ कि हुँदैन। हतारमा कागजपत्र पनि ल्याइनँ मैले। Phone number 96351
96
351 34202।
34202।
34202।
के हो नाम? जीवन चालिङ?
जीवन चालिङ।
जीवन चालिङ है।
फोन नम्बरले पनि एउटा सपोर्ट चाहिँ गर्यो। मैले कागजपत्र चाहिँ ल्याएको थिइनँ, त्यहीँ 400 पेमेन्ट गरेर चाहिँ अब एकछिन पर्खेको, 29 नम्बरमा रहेछ हौ। आमामामा। तर मेरो आजकल के हो, आँखा एकदमै पोल्दैछ क्या, धुवा निस्केला जस्तो भइसक्यो, पोलेको पोलेको छ। त्यसले गर्दा चाहिँ के रहेछ भने देखाउँ भने अस्ति रिभ्यू देखाउनु पाइनँ, त्यसले गर्दा चाहिँ म आज देखाउन आएको छु। हेरौँ अहिले फेरि एकछिन भेट्छु। एक घन्टा बाद चाहिँ रुम नम्बर 3मा जानु भनेर नाम कल भएको छ। अब यहाँ पनि घुँडा दुख्यो होला, मभन्दा अगाडि यहाँ आएर बसिरहनु भएको छ, उनीहरूलाई उछिटेर जानु भएन फेरि है। रुललाई फलो गर्नु पऱ्यो। यस्तै हो यहाँ प्रोसेस, बाहिरबाट थुप्रो आउनुहुन्छ नि आजकल त।
अहिले चाहिँ मेरो ग्लास चेकिङ हुँदैछ। के प्रब्लम छ यसमा तपाईँको?
ग्लास ठिकै छ।
ठिकै छ है?
त्यस्तो केही असुविधा त छैन। त्यो लगाउनु ग्लास।
लगाउनुपर्छ?
ग्लास लगाएर। यो देख्यो?
देख्यो,
यो देख्दैछ?
यो हल्का ZSVZN।
अहिले यो आँखाले?
हल्का हल्का फ्रन्टको चाहिँ देखिनँ है।
त्यस्तो क्लियर छैन।
त्यस्तो क्लियर छैन।
अहिले देख्यो?
यो देख्यो, यो DHBZN।
अनि यो हेर्नुहोस्, यो हातले पक्रेर तपाईँको रिडिङ डिस्टेन्समा, जति डिस्टेन्समा तपाईँ मोबाइलहरू हेर्नुहुन्छ तति
3 नम्बरमा पनि आँखा चेक गरियो, देखिहाल्नुभयो है। अब चाहिँ लास्ट यहाँ डक्टरकोमा, फेरि डक्टरकोमा देखाउनु, डक्टरले फेरि चेक गर्नु छ। त्यहाँ चाहिँ आई ड्रप्सहरू लाउनुपर्छ पर्दैन डक्टरले भन्नुहुन्छ होला हो। र अब डक्टरको कललाई चाहिँ इन्तजार गरिरहेको छु क्या। 10 बजीदेखि आएको, 12, 12:30 हुन आँटिसक्यो। अघि चाहिँ भित्र आँखाको प्रेसर, अब चाहिँ फेरि मेरो ब्लड हाई प्रेसरको चेकिङ हुँदैछ। बिहान आउँदाखेरि कस्तो भिड थियो होइन, अहिले धेरै भिडहरू घटिसकेको छ। अनि मेरो पनि त अब बल्ल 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 सबै टेस्टहरू गरिसकेर कति के टेस्ट गरिसक्यो। अन्त अब चाहिँ लास्टमा यो आई ड्रप्स किन्दैछु फेरि यो के धुलो चिसोले जोगिनुलाई चाहिँ आँखा पोलेको कारणले गर्दा चाहिँ डक्टरलाई चाहिँ आँखा पोल्दैछ भनेको थिएँ नि त, त्यसले गर्दा चाहिँ म दबाई किन्दैछु। र अब सट्टै यो सेवा खकेर चाहिँ अब जान्छु उकालो माथि दिदीकोमा। हेर्नुहोस् सुनसान भएछ नि हौ। म चाहिँ यहाँ आइसकेको छु दिदीको घरमा। I drop लगाएकोले गर्दाखेरि कस्तो भयो, पोलिरहेछ। हजुर। ल आउँदैछु म। दर्शकवृन्द, म चाहिँ आँखा देखाएर नि अब आइसकेँ दिदी घरमा, दिदी घरमा आइसकेको छु। र अब एकछिन भेट्छु, त्यहीँ फेरि भेट्छु ल तपाईँहरूलाई। मलाई पानी दिनुहोस् ल। प्रेसर पुरा परेछ, 194 भयो, 107 भएछ मेरो। प्रेसर बढेछ, 194 भयो, 107। माथि त के 194, तल चाहिँ हातको अलिक बेसी। माथि तल चाहिँ 107। अब खानापिना खाएर सक्यौँ मिठोमा। अब बजारमा गएर चाहिँ भोलि सङ्क्रान्तिको लागि चाहिँ अलिकति तरुलहरू किन्नु पऱ्यो। त्यो तरुल किनेर त्यहाँ फेरि सुई सुई जान्छु हजुरहरू। कहाँ हाम्रो छ कुकुर पनि यहाँ त 7वटा छ नि हौ, 7वटा कुकुर छ, एल्सेसियन कुकुरहरू। के गर्नु अब, लाग्छौँ अब। यो चाहिँ माथिल्लो काली मन्दिरदेखि माथि चित्रभानुदेखि यहाँ सानो यहाँनिर बेन्जामिन स्कुल थियो, कतिले चिन्नुहुन्छ है, त्यसको छेउमा चाहिँ दिदीको घर हो। बिस्तारै हिँड्ने, गाडीहरू स्पिड आउँछ यो बाटो।
निक्लिहाल्नुपर्छ।
ल, अब बजार, हाट बजार जाने एकछिन हेरौँ हाट बजारमा के के पाउने हो। यो बाटोको नक्सा चाहिँ मैले चाहिँ उसलाई देखाइदिएको रेणु बहिनीलाई, रेणुका बहिनीलाई। रेणुका बहिनीले चाहिँ मेरो भिडियो पुरै हेऱ्यो भने चाहिँ थाहा पाउँछ। यो यहाँ पर बिरला हाउस जाने फाटकको यो है, अनि बर्सना जानेहरू यहाँ मुनि। यो चाहिँ पिडब्ल्युडीको एक्जिक्युटिभ इन्जिनियरको क्वार्टर। अनि यो माथि चाहिँ डाक्टर एसबी राईको कम्पाउन्ड।
रेणुका बहिनीलाई यसो देखाइदिएको मैले। यहाँ चाहिँ फिसरिज, माछै माछाले भरेको पोखरी छ। भ्यागुता मात्रै टर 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 कराउँछ। ल, यहाँबाट जान्थ्यो नि रेणुका बहिनीहरू, एसडिपिओ क्वार्टर। यताबाट जान्थ्यो। यहाँ माथि कालिम्पोङ कलेज, यहाँ माथि हो कालिम्पोङ कलेज। यहाँसम्म चाहिँ देखाउँछु रेणुको बहिनीलाई याद आओस् न पुरा ऊ बसेको ठाउँहरू। ऊ माथि पिडब्ल्युडीको गेस्ट हाउस। ल, हामी कलेज फाटक आइपुग्यो। हजुरहरू, तरुल पनि किने, तर मैले त्यो पहेँलो ए कुसुमे बोक्रा भएको तरुल चाहिँ पाएन। त्यो चाहिँ बोक्रा फक फक निस्किन्छ नि, यो चाहिँ सेतोमा भेटेँ क्या। र अब जाँदैछु, अब चाहिँ के के पऱ्यो बाटोतिर किन्दै किन्दै जानु पर्यो। अब सब कालेबुङ पनि आजकल त एकदमै भिड हुन्छ हौ। अहिले त विन्टर भ्याकेसन हो, स्कुल छुट्टी छ र पनि त्यो टुडे is Wednesday, हाट लाग्ने दिन हो नि त, त्यसले गर्दाखेरि एकदमै भिड। गुरुङ रोड, हामी चाहिँ मोटर स्ट्यान्डबाट फुत्त निस्केर अब यसरी लाग्दैछौँ, सबै वान वे बाटो। ए हो, यहाँ पार्किङको लागि रहेछ गाडीहरू। हेर, गाडी चाहिँ अहिले चाहिँ जहाँ भने पनि पाउँछ, पैसा मात्रै नपाउनु। यहाँनिर चाहिँ अब छिबो, इस्ट मेन रोड, कता कता जानेहरू, मङ्गल डाँडा, छिबो बस्ती, इस्ट मेन रोड, यहाँबाट चाहिँ पाइन्छ ट्याक्सी गाडीहरू, गोटे गाडीहरू। ल, डम्बर चोक पनि आइपुग्यो हामीहरू। अब मेन रोड फेरियो, अब हरन मारे। यसले अप्ठ्यारो गरेको रहेछ नि, के देख्यो भने यसले डिस्टर्ब गरेको गरेको रहेछ नि त यसले। लु, अब थाना डाँडा, धेरै मान्छेको भिड। लागि अब घरतर्फ लाग्यौँ है हजुरहरू, घरतर्फ। 6 माइल, 7 माइल अप टु टिस्टासम्म गोटे गाडी। टिस्टाको चाहिँ यहाँ मुनि पर्छ, यहाँ मुनि टिस्टा चाहिँ। यहाँ चाहिँ 8 माइल, 7 माइल, 6 माइल। ए, एम्बुलेन्स किन रुयो? ल, यहाँबाट चाहिँ टिस्टा मल्ली नोभेल्टी हल छेउमा आइसक्यो हाम्रो। के हो, भत्काउनु आयो क्या हो है? पहिला नोभेल्टी कस्तो पिक्चर हेर्थ्यौँ, छैन नि अब त आजकल त। आज तपाईँहरूलाई चाहिँ यसो कालेबुङ बजारको पनि झलक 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 नजाराहरू देखाउँदै लाँदैछु। अब यो ममता ब्यानर्जी भोलि कहिले आउँदैछ सिलगढीमा, त्यसले गर्दा गेट बनाएछ भनेको त होइन होला, मेरी क्रिसमस भनेर लेखेको रहेछ। के हो? यहाँ मुनि चाहिँ ब्लाइन्ड स्कुल जान्छ, यहाँनिर ट्रेन्स भन्ने खोलेको छ है। यो चाहिँ 9 माइल, 9 माइल, 9th mile पनि आइपुगेँ। घर आइपुग्दा त म त यति साह्रो खुसी र आनन्द सरप्राइज भयो कि के रहेछ भन्दा त हेर्नुहोस् ल, म त हाम्रो त आन्टीले त यसो गरेछ नि त हो, नगर्नुपर्ने कुरा गरेछ। ए, किन यस्तो बदमासहरू गरेको बिचरा हो। हाम्रो चाहिँ अन्त घरमै ग्यासमा खासमा चाहिँ म बसेको भए चाहिँ बाहिर आगोमा पकाउँछु दाउरामा भन्दै थियो। यस्तो त खोइ तेल हालेको छैन रहेछ।
ग्यासमा क्या।
रात परेर त अहिले।
रात पर्दै गयो, रात पर्दै गयो।
लास्टमा आइपुगेछ बुढो।
बाबर हुमायूँ शेरशाहहरू पनि बनाऊ है।
सबै सिमलदरुलै हो।
हो।
यहाँ पनि छ।
ल।
यहाँ पनि छ, यो मुखमा त के के अरे?
ल हजुरहरू, आज मेरो यो आँखा देखाउनु गएर पनि आइसकेँ। अनि घरमा आउँदा चाहिँ एकदम खुसी आयो, मजा आनन्द लाग्यो है। र सेलरोटी बनाउँदै रहेछ। त्यो सेलरोटी के को लागि बनाएको थियो तपाईँहरूले थाहा पाइहाल्नुभयो है। र यसो भन्दै आज चाहिँ अब तपाईँहरू बिदा लिन्छु। अब मेरो काम फेरि म तपाईँलाई भोलि भेट्नेछु, किनभने भोलि फेरि अब अर्को कार्यक्रम छ, हाम्रो ठुलो पर्व छ। त्यो पर्वलाई चाहिँ म अब बेलुका फेरि अब यो तरुलहरू तास्नुपर्छ, के गर्नुपर्छ हो। त्यसले गर्दाखेरि अहिले चाहिँ हजुरहरूलाई गुड नाइट भन्न चाहन्छु। हस् त, गुड नाइट है हजुरहरू।